नमस्कार, हजुरलाई सिक्किम क्रोनिकलमा स्वागत छ। आफ्नो गाउँ आफै बनाऊ, साथै जुन चाहिँ यहाँको बेरोजगारी अनइम्प्लोइड युथहरू हुनुहुन्छ उहाँहरूलाई रोजगार दिने उद्देश्य लिएर जुन चाहिँ मार्ताम रुम्तेक निर्वाचन क्षेत्र अन्तर्गत पर्ने 15th रेमिन्दु जिपियुको जति पनि पञ्चायतहरू हुन्छ उहाँहरूको इनिसिएटिभमा यसै जिपियुमा उहाँहरूले यहाँनिर दुईटा नयाँ टुरिस्ट साइट यहाँनिर उहाँहरूले बनाउनु भएको थियो र आज यसै क्षेत्रको क्षेत्र विधायकको बाहुलीबाट उहाँहरूले उद्घाटन गर्नुभएको छ र विस्तृत जानकारीका निम्ति हेर्नुहोस् यो भिडियो।
यो हाम्रो लिङदुम है मा हाम्रो राजु पञ्चायत जो यो जिपियुको प्रेसिडेन्ट हुनुहुन्छ उहाँको वार्डमा र हाम्रो रे वार्ड हाम्रो यहाँ पञ्चायत बोर्ड उहाँको वार्डमा यो हामीले कल्चरल है या टुरिज्म एट्र्याक्सन पोइन्ट बनाइरहेको छ। यसमा हाम्रो बिडिओ साहब भयो, छुइङदोजी साहबदेखि लिएर अन्य पञ्चायतगण, धजेको पञ्चायतदेखि लिएर बर्बिङको पञ्चायतदेखि लिएर अप्पर लिङदुङको पञ्चायतदेखि लिएर सबैको एउटा सहमति र सहायताको साथ यो हामीले है पञ्चायतको फन्ड उहाँको फन्डहरूले यो बनाउन सक्यौँ। यो एकदमै मेरो तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद र बधाई पनि। कारण किनभने यो गान्तोक नजिक भएको यो एरिया हुने कारणले गर्दा यसमा पोटेन्सियल धेरै नै छ, टुरिज्म रिलेटेड पोटेन्सियल, होमस्टे चल्ने है, यहाँबाट धेरैजना टुरिस्टहरू त्यसै पनि यहाँ राइडहरू आउँछ, त्यसमा यो एकदमै राम्रो एट्र्याक्सन पोइन्ट भयो। र अर्को कुरा चाहिँ के भने यो कुन जग्गाहरूमा कति छ भने चाहिँ अलिक कुना जग्गा भएको कारणले गर्दा यसमा नेगेटिभ एक्टिभिटिज पनि नहुने भयो। यो एकदमै राम्रो है, यो उहाँहरूले पहल गर्नुभएको छ। त म एउटा क्षेत्र विधायक भएको कारणले गर्दा उहाँलाई धेरै धेरै बधाई र धन्यवाद टक्राउन चाहन्छु। किनभने एकदमै पोजिटिभ स्टेप है, झन् यो गान्तोकको नजिक भएको कारणले गर्दा हामीले यसरी गर्नु सक्दाखेरि चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसमा सानो दोकान है, फास्टफुड सेन्टरहरू पनि चलिरहेको नै छ। यो भेगमा हेर्नुभयो भने त तपाईँले पहिलादेखि नै सरकारको होमस्टेको त्यो नहुँदा पनि पहिलादेखि होमस्टे चलिरहेको नै छ है। तपाईँको लोवर लिङदुमदेखि लिएर बर्बिङ भयो, यो रे एरिया, रे त झन् यो कल्चरल हेरिटेज भिलेज भएर आइडेन्टिफाई भएको कारणले गर्दा पर्टिकुलर लेप्चा पपुलेसन डोमिनेटेड एरिया भएको कारणले कल्चरल एउटा टुरिज्म भइरहेको छ। र सबसेभन्दा ठुलो कुरा चाहिँ यस्तो टुरिस्ट जो गान्तोकको अर्बनाइजेसनदेखि चाहिँ अलग्गै आएर चाहिँ हाम्रो सिक्किमको भिलेज लाइफ हेर्ने टुरिस्टहरूलाई, त्यो एक्सपिरियन्स गर्ने टुरिस्टहरूलाई चाहिँ योभन्दा राम्रो है जग्गा र नजिक जग्गा गान्तोकमा अरू कहीँ छैन। उहाँहरूलाई पनि यो तपाईँको माध्यमबाट उहाँहरूलाई पनि यो है आउनुहोस्, रे भयो हाम्रो मार्ताम रुम्तेक क्षेत्रमा आउनुहोस्, एक्सपिरियन्स गर्नुहोस्। किनभने गान्तोकको नजिकमा यतिको रुरल लाइफ एक्सपिरियन्स गर्ने चाहिँ अरू कुनै जग्गा छ जस्तो लाग्दैन मलाई। रे गुम्पाको जुन चाहिँ रोड भयो, अब एकदमै इम्पोर्टेन्ट गुम्पा भयो। यहाँ अब यसको अगाडि हाम्रो यता लिङदुमको गुम्पा पनि छ है, खवारोमिचेको गुम्पा छ, त्यो पनि इम्पोर्टेन्ट गुम्पा। त्यहाँको पनि हामीले कार्पेटिङहरू सिएम साहब एकखेप पाल्नु हुँदाखेरि कार्पेटिङ भयो। रे गुम्पाको पनि नेक्स्ट फेजमा यो अब मेरो विचारमा 1.5-2 महिनाभित्रमै त्यहाँ पनि कार्पेटिङ सुरु हुन्छ र अरू बाटोहरू पनि कार्पेटिङ सुरु हुन्छ। यो तपाईँलाई भन्न चाहन्छु। र अर्को कुरा चाहिँ सरकारको जुन चाहिँ फोकस जुन चाहिँ छ, सिएम साहब है, पिएच गोले साहबले, मुख्यमन्त्री साहबले भन्नुभएको जस्तै हर सिक्किमको हर जग्गामा चाहिँ अब चाहिँ जुन चाहिँ ड्यामेज रोड्सहरू छ त्यसमा कार्पेटिङमा चाहिँ ध्यान दिने है, मेन्टेनेन्स कार्पेटिङमा ध्यान दिने र नेक्स्ट बजेटमा त्यो फोकस छ। यसले नै बताउँछ कि कनेक्टिभिटीमा चाहिँ हाम्रो ठुलो है एउटा सिक्किमको ध्यान छ। कारण किनभने टुरिस्टलाई सजिलो होस्, हाम्रो आम जनतालाई पनि आउनु जानु सजिलो होस् भनेर त्यस कारणले गर्दा रुरल इकोनोमीमा चाहिँ आज बढोत्तरी होस् भनेर यही हाम्रो सोच छ।
मेरो परिचय दिनुपर्दछ, म चाहिँ यसै ब्लकको block development officer Choying Dorji Bhutia. So basically आज चाहिँ हामी यहाँनिर किन छौँ भन्दाखेरि चाहिँ आज चाहिँ यसै मेरो राङ्का ब्लकको दुईवटा, एउटा रेमिन्दो जिपियुको दुईवटा वार्डमा चाहिँ एउटा टुरिज्म स्पट एउटा है आज उद्घाटन भयो। हाम्रो यहाँको माननीय क्षेत्र विधायकको बाहुलीबाट भर्खरै उद्घाटन भयो। यो चाहिँ एउटा चाहिँ लिङदुम वार्डमा हो अनि एउटा चाहिँ रे वार्डमा हो। सो लिङदुम वार्डमा चाहिँ उहाँ यहाँ यही जिपियुका रेमिन्दो जिपियुका पञ्चायत प्रेसिडेन्ट श्री राजु राईको इनिसिएटिभमा अनि यहाँ रेमा चाहिँ ओङ छिरिङ लेप्चा यहाँको वार्ड पञ्चायत, उनीहरूको यो इनिसिएटिभ चाहिँ बेसिकली चाहिँ यो चाहिँ एउटा एउटा ब्ल्याक स्पट जस्तो छ, दुइटै जग्गामा चाहिँ एउटा ब्ल्याक स्पट जस्तो छ जहाँनिर चाहिँ डम्पिङहरू हुन्थ्यो है, पुरा डम्पिङ गर्थ्यो। अलिकति एउटा डार्क जग्गा भएर अलिकति इलिगल एक्टिभिटिज भएको जस्तो पनि जति भिजिलेन्ट हुँदाखेरि पनि त्यस्तो कुरा भइरहेको थियो। सो उहाँहरूको एकदमै राम्रो इनिसिएटिभले गर्दाखेरि चाहिँ आज चाहिँ यहाँनिर दुईवटा टुरिज्म स्पट एउटा को उद्घाटन भयो है। त्यति मात्रै नभएर चाहिँ यहाँनिर मतलब छेउमा चाहिँ एउटा टी स्टलहरू, उनीहरूको सोचाइ है, टी स्टलहरू पनि एउटा बनाएछ, मलाई धेरै नै राम्रो लाग्यो। त्यसले गर्दाखेरि चाहिँ यहाँको एजुकेटेड कति अनइम्प्लोइड युथहरू हुन्छ है, उहाँहरूलाई अलिकति एउटा लाइभलीहुडको पनि एउटा अप्सन हुन्छ नि, त्यो पनि निक्ल्यो है। सो त्यसको बादमा चाहिँ मतलब पञ्चायत उहाँहरूले चाहिँ आफ्नो एउटा पञ्चायत फन्डले मात्रै नगरेर चाहिँ आफ्नो हुन्छ नि आफ्नैबाट पनि यो मतलब यसको एक्सपेन्डिचर हेर्दाखेरि चाहिँ जति उहाँहरूको लिमिटेड एउटा फन्ड थियो है, त्यसले गर्नु नसक्दा चाहिँ उहाँहरूले आफ्नैबाट पनि गरेको मैले याद पाउँदाखेरि चाहिँ मलाई यति साह्रो खुसी लाग्यो कि हुन्छ नि मेरो ब्लकमा यस्तो खाले सोचाइ भएको मतलब पञ्चायतहरूसँग काम गर्नु पाउँदा मलाई पनि धेरै नै खुसी लाग्छ है। अनि एउटा अर्को कुरा चाहिँ अस्ति अघि नै माननीय विधायकले भन्नुभयो यहाँनिर चाहिँ यति बेसी यो जग्गामा चाहिँ होमस्टेजहरू चलाउनुहुन्छ है। सो एउटा कुरा चाहिँ के छ भने एउटा कुरा भन्दाखेरि चाहिँ आफ्नो गाउँ आफ्नै बनाऊ, आफ्नो गाउँ आफ्नै चिनाऊ भन्दाखेरि मतलब होमस्टेको मैले याद पाउँदाखेरि चाहिँ होमस्टेको मतलब ओनरहरूले चाहिँ लिङदुममा चाहिँ हाम्रो यहाँनिर चाहिँ हाम्रो होमस्टे छ भन्दा चाहिँ लिन्दोकमा पुऱ्याइदिने है। रेको होमस्टेको ओनरहरूले चाहिँ रेमा भन्दाखेरि चाहिँ तल रे खोला मात्रै एउटा ल्यान्डमार्क जस्तो मात्रै भएको रहेछ। यसले चाहिँ एउटा चिनाउने काम पनि गर्दो रहेछ, एउटा हुन्छ नि सजिलो टुरिज्ममा चाहिँ यसले अब यहाँको होमस्टेज ओनरहरूलाई पनि यो ल्यान्डमार्कले गर्दा धेरै नै राम्रो हुन्छ जस्तो लाग्यो है। सो लास्टली चाहिँ म यो भन्नु चाहन्छु कि एन्टायर रेमिन्दुको जिपियुका पञ्चायतहरूलाई अनि स्पेसली हाम्रो पञ्चायत प्रेसिडेन्ट राजु राई अनि यहाँको यही वार्डका रे वार्डका पञ्चायत अङछिरिङ लेप्चालाई एकदमै कङ्ग्रेचुलेट गर्नु चाहन्छु कि यति राम्रो इनिसिएटिभ उहाँहरूको हातबाट एउटा इनिसिएटिभ भएर आज ओपनिङ भयो है सक्सेसफुली, त्यसमा म कङ्ग्रेचुलेट गर्नु चाहन्छु। धन्यवाद।
सर्वप्रथम सबैजनालाई नमस्कार है। हामी 15 रेमिन्दु ग्राम पञ्चायतदेखि हाम्रो एक दुईजना पञ्चायतहरू अलिक बिजी हुने जानुभयो है, हाम्रो जिल्ला बाबु हुनुहुन्छ है। यो चाहिँ हामीले हाम्रो जुन चाहिँ एसएफसीबाट बनाएको है र यो हाम्रो ग्राम पञ्चायतले मिलेर बनाएको है, यहाँनिर कसै इन्डिभिजुअल छैन र हामी ग्राम पञ्चायतले मिलेर बनाएको। र हाम्रो फ्युचर प्लान चाहिँ के छ भने हाम्रो जुन चाहिँ 0 point to Sajung 0 point, Rangka 0 point to Sajung 0 पोइन्टलाई चाहिँ हामीले टुरिज्म सेक्टरमा चाहिँ हामीले सबै गाडीमा कुदेर हिँड्छ, तर हामी चाहिँ यसलाई चाहिँ वाकवेको लागि हामीले यसलाई हामी प्रायोरिटी गरेको छौँ हो सर। अन्त यसलाई चाहिँ फ्युचरमा अब कमिङ डेजमा चाहिँ हामी यसलाई चाहिँ त्यो पोइन्टदेखि राङ्का 0 पोइन्टदेखि चाहिँ तपाईँको साजोङसम्म चाहिँ हामीले वाकवे बनाउने र अरू अब यसमा गर्दै जाँदा के के नयाँ कुराहरू आउँछ त्यसलाई एड गर्दै जाने है। र यो जति पनि प्रोग्रामहरू सक्सेस हुनुमा हाम्रो जिपियुको माननीय पञ्चायत जिल्ला पञ्चायत मात्रै नभएर हाम्रो स्टाफहरूको पनि है धेरै कन्ट्रिब्युसन छ है र गाउँलेहरूको पनि छ, उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु है।
हाम्रो भन्नुपर्दा फेसिलिटी भन्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ जुन चाहिँ हामीले उहाँ अघि हाम्रो प्रेसिडेन्ट सरले भन्नुभयो हाम्रो यो वकवे बनाउने, किनभने यसले चाहिँ हेल्थलाई पनि प्रायोरिटाइज गर्ने हो। त्यसो गर्दा चाहिँ के हुन्छ भने चाहिँ आजको दिनमा अब हाम्रो सम्माननीय मुख्यमन्त्रीले भनिरहनु भएको छ है, हामीले यो टुरिज्म सेक्टरलाई हाम्रो सिक्किमलाई टुरिज्म सेन्ट्रिक बनाउनुपर्छ भनेर त्यही उहाँको त्यही उद्देश्य लिएर चाहिँ हामीले यो पोइन्टहरू बनाएको। यो पोइन्ट गर्दाखेरि के हुन्छ भने कतिजनाले चाहिँ हाम्रो चाहिँ अघि सायद हाम्रो बिडिओ साहबले पनि भन्नुभयो होला, मेन चाहिँ के हुन्छ भने चाहिँ हाम्रो चाहिँ आइडेन्टिटी छैन क्या। हामीले जहिले पनि रे भन्छ, उहाँहरूले रे खोला लोकिदिन्छ, घरि लिङदुम भन्छ लिङदिङ लोकिदिन्छ, लिङदोक लोकिदिन्छ। अब मान्छेहरू हामी एकदमै नजिक छ नि, सिक्किम सानो छ, हाम्रो सानो सानो जग्गा छ है, रे छ, लिङदुम छ, योहरू चाहिँ जान्नु चाहिँ हामीलाई अनिवार्य हो जस्तो लाग्यो क्या। किन सिक्किममा सिक्किमकै बासिन्दा भएपछि हामीले कति सानो कुरा यो त नियर बाई टु गान्तोक, अब जुन चाहिँ हाम्रो स्टेटको क्यापिटलको छेउमा भएको जग्गा पनि याद छैन भन्दा त हामीलाई पनि कस्तो अप्ठ्यारो लाग्ने कुरा नि त। त्यही कारण चाहिँ फर्स्ट एन्ड फरमोस्ट चाहिँ हामीले चाहिँ यो जग्गालाई चाहिँ हामीलाई आजको जुन चाहिँ फर्स्टमा तपाईँले हेर्नुभयो I love Lingdum, त्यो आइडेन्टिटी दिएको हामीले लिङदुमलाई कि हाम्रो गान्तोकको छेउमा रे जिपियु रेमिन्दु जिपियुको अन्तर्गत लिङदुम भन्ने एउटा जग्गा छ र रे भन्ने जग्गा छ भनेर चाहिँ यो चाहिँ हाम्रो फर्स्ट कन्सेप्ट हो। र यसमा चाहिँ हाम्रो त्यहाँ हामीले तपाईँहरूले आज यही मिडियाको मार्फत हामी के पनि भन्न चाहन्छौँ, हाम्रो यो राङ्का जतिजना ट्याक्सी एसोसिएसनको मान्छेहरू हुनुहुन्छ उहाँहरूले चाहिँ टुरिस्टहरू तपाईँहरूले घुमाउनु हुँदाखेरि चाहिँ तपाईँहरूले जहाँ पाए त्यहीँ नरोकेर अघि I love Lingdum लेखेको त्यहाँ वासरुम छ, तपाईँहरूले टुरिस्टहरूलाई चाहिँ त्यहीँ झारिदिने, त्यहीँ राखिदिने, भनिदिनु हुने कि वासरुम यहाँ छ भनेर चाहिँ म त्यो पनि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। हाम्रो लोकल ट्याक्सी ड्राइभर जतिजना हुनुहुन्छ उहाँहरू आउनुहुनेहरूलाई चाहिँ है। त्यसो गर्दाखेरि चाहिँ यहाँ जहाँ पाए त्यहीँ त्यस्तो फोहोर मैला नगरिदिएको चाहिँ हामीलाई चाहिँ राम्रो लाग्छ त्यो भनेर।
र तपाईँले जुन चाहिँ यहाँनिर दोकान पनि बनाउनु भएको छ त्यो साइडमा है, त्यो दोकान चाहिँ कसले चलाउँछ, के के पाइन्छ त्यसमा?
हजुर हजुर, त्यो चाहिँ कस्तो छ भन्दा एज अब त्यो जग्गामा चाहिँ त्यो चाहिँ लिङदुमको वार्डमा बनाएको र त्यो चाहिँ हामीले जति सक्दो चाहिँ लिङदुमको जतिजना अनइम्प्लोइड युथहरू हुनुहुन्छ है उहाँहरूको लागि बनाएको। किनभने त्यो दोकान त्यो सानो स्टलले कुनै पनि फ्यामिलीले गरी खानु सक्यो भने हामीलाई त्योभन्दा ठुलो एकदम एचिभमेन्ट चाहिँ कोही हो जस्तो लाग्दैन। र त्यो चाहिँ अहिले चाहिँ हामीले यो मार्चसम्म चाहिँ एउटा भाइलाई चलाउनु दिएको छ, उहाँको पनि कतिवटा कारणवश हामीले उहाँलाई दिएको, बिचरा उहाँलाई पनि दुःख छ है। र उहाँले राम्रो गर्नुभएछ भने चाहिँ हामीले चाहिँ जिपिओमा सर्टेन यो OSR भन्छ है, ओन सोर्स रेभेन्यू, त्यो पनि होस् भनेर चाहिँ त्यहाँबाट चाहिँ हामीले त्यसलाई चाहिँ अलिकति एउटा जिपिओको मार्फत हामी सानो टेन्डर गर्नेछौँ। टेन्डर अमाउन्ट सानो हुन्छ, तपाईँहरूले टेन्डर बिड गर्नुहुन्छ। त्यो चाहिँ स्पेसली त्यो चाहिँ खालि लोवर लिङदुमको लागि मात्रै, किनभने त्यसमा जति जे फन्ड कति के छ हुनु त हाम्रो जिपियुबाट गरेको, तर भए पनि अब उहाँ लोवर लिङदुमको उहाँ माननीय पञ्चायत बाबु प्रेसिडेन्ट हुनुहुन्छ, उहाँको कति पनि उहाँको कतिवटा त्यहाँ दिएको छ नि त, उहाँले दुःख कति देखेर चाहिँ हामीले चाहिँ उहाँ चाहिँ त्यो जग्गालाई चाहिँ बेसी जस्तो चाहिँ प्रायोरिटाइज चाहिँ हामी चाहिँ लोवर लिङदुमकै युथहरूले चाहिँ गरोस् भनेर चाहिँ हामी त्यस्तो चाहन्छौँ।